ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ षोडशोऽध्यायः। श्री स्वस्थानी व्रतकथाको 16औं अध्यायमा कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ध्यानपूर्वक सुन। फेरि कुनै दिन शिवजीलाई वन विहार गर्न इच्छा भयो र कसैलाई पनि थाहा नदिइकन श्लेष्मान्तक नाम गरेको वनमा मृग स्वरूप भएर अनेक मृग मृगीहरूका साथमा परम आनन्दले रहन लाग्नुभयो। यता पार्वतीले महादेवलाई नदेखेर अनेक ठाउँमा खोज्नुभयो, तर कहीँ पनि भेट्टाउन नसकी महादेवले अघि पनि मलाई यस्तै गरी दुःख दिनुभयो, अब फेरि कहाँ जानुभयो होला भनेर ध्यान दृष्टिले विचार गर्दा श्लेषमान्तक नाम गरेको वनमा मृगरूप धरेर विहार गरिरहेको थाहा पाउनुभयो र आफू पनि बागमती नदीको किनारमा गएर अनेक प्रकारका कष्टलाई खपेर तपस्या गर्न लाग्नुभयो। कैलाशमा शिव पार्वती दुवैलाई नदेखिसके पछाडि ब्रह्मादि देवताहरूले ठाउँ ठाउँमा खोजी गरे, तर पनि कहीँ पनि पत्ता पाउन सकेनन् र अत्यन्त हार मानेर आफ्ना आफ्ना आश्रममा जान लाग्दा बागमती नदीको किनारमा भगवती श्री पार्वतीलाई तपस्या गरिरहेको देखेर सबै देवताहरूले प्रणाम गरेर सोधे, हे जगतमाता, कैलाशमा हजुर र महादेव नरहँदा संसारै शून्य जस्तो भयो र हामीहरू पनि अत्यन्त असहाय अनाथ जस्ता भयौँ। अब हामीमाथि दया गरेर महादेव कहाँ हुनुहुन्छ आज्ञा गर्नुहोस्। फेरि हजुर पनि यस्तो ठाउँमा आएर एक्लै किन बस्नु भएको हो? यी सबै प्रकारका कुरा हामीलाई आज्ञा गर्नुहोस्। यति देवताहरूको प्रार्थनालाई सुनेर भगवती पार्वतीले भन्नुहुन्छ, हे देवता हो, महादेव यतै आउनुभएको हुनाले म उहाँकै आराधना गरेर यहाँ बसेकी हुँ। श्लेषमान्तक नाम गरेको वनको नैऋत्य कोणमा एउटा जङ्गल र सरोवर छ। महादेव त्यही मृग स्वरूप भएर वन विहार गर्दै हुनुहुन्छ। कस्तो प्रकारको मृग भएर भने सुवर्णको जस्तो वर्ण भएको, तीन नेत्र र एक सिंह भएको, मृगहरूको समूहमा सबैभन्दा ठूलो मृग स्वरूपलाई धारण गरेर बसिरहनु भएको छ। अब तिमीहरू त्यहीँ गएर खोजी गर अनि महादेवको दर्शन तिमीहरूले अवश्यमेव पाउनेछौ। पार्वतीको वचन अनुसार देवताहरूले त्यहीँ गएर खोजी गरे, तर पाउन सकेनन्।
ब्रह्मा, विष्णु, इन्द्र तिनै देवताले अनेक प्रकारका प्रार्थना गर्दै खोज्न लागे। उसै बेला अकस्मात लाखौं मृगको एउटा समूह त्यहीँ आइपुग्यो। त्यही फौजमा अथवा त्यही फौजका माझमा अत्यन्त राम्रो तीन नेत्र, एक सिंह र सुवर्ण झैँ वर्ण भएको सबैभन्दा ठूलो मृगलाई ब्रह्मा, विष्णु र इन्द्रले परैबाट देखे। त्यस मृगलाई आफैतिर आउन लागेको ती तिनै प्रकारका देवताले देखेर अलिक नगिचमा गएर बिन्ती गरे, हे भगवान, कैलाश शून्य भएको धेरै दिन भयो। हे दयाका सागर, हामी त्रिदेव ब्रह्मा, विष्णु, इन्द्रमाथि दया गरेर हजुरले दर्शन दिनुहोस्। यस्तै अनेक स्तुति बिन्ती गर्दै मृग स्वरूप शिवका नगिचैमा गए। आफूतिर आउन लागेका देवताहरूलाई देखेर रुद्र मृग उफ्री उफ्री त्यहाँबाट भाग्न लागे। रुद्र मृगको त्यस्तो प्रकारको चालालाई देखेर विष्णु भगवानले भन्नुहुन्छ, हे देवेन्द्र, हामीहरूको प्रार्थनाले महादेव चैतन्य हुने भएनन्। अब हामी तीन व्यक्तिले तीन तर्फबाट घेरा दिएर समातौँ। विष्णुको यस्तो वचनलाई सुनेर हुन्छ भनेर तिनै देवताले तीनतिर उभिएर घेरा दिएर रुद्र मृगको सिंहको जरामा विष्णुले र माझमा ब्रह्माजीले, टुप्पामा इन्द्रले बलपूर्वक समाते र ती त्रिदेवले समाउन साथ रुद्र मृग त्यहाँबाट अन्तर्ध्यान भए। सिंह मात्र त्रिदेवका हातमा रह्यो। त्रिदेवले बेसरी समातेका हुनाले त्यो सिंह तीन टुक्रा भएर तिनै देवताका हातमा एक एकवटा टुक्रा भयो। त्यस्तो भएको देखेर यो हामीले ठूलो अपराध गर्यौं, साह्रै अनर्थ भयो, अब कसो गर्ने भन्दै तिनै देवताले हे शम्भो, हाम्रो यो अपराधलाई क्षमा गरिबक्स्योस् भनेर प्रार्थना स्तुति बिन्ती गर्न लागे। ब्रह्मा, विष्णु र इन्द्रले त्यसरी प्रार्थना गरेको देखेर दयाका सागर महादेव अत्यन्त प्रसन्न भएर ज्योतिष स्वरूपको दर्शन दिनुभयो। अनि देवताहरू खुसी भएर दण्डवत प्रणाम गर्दा भए। अनि महादेवले आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको प्रार्थनाले म अत्यन्त प्रसन्न भएँ, वरदान माग। महादेवको त्यस्तो आज्ञालाई सुनेर ब्रह्मा, विष्णु र इन्द्रले बिन्ती गर्दछन्, हे प्रभु, हजुरको ध्यान कहिल्यै पनि नबिर्सौँ, सदा हाम्रो हृदयमा हजुरप्रतिको ध्यान प्रेम रहिरहोस्। अरू हामीलाई केही पनि वरदान चाहिँदैन, केवल हजुरका चरणको भक्ति चाहन्छौँ। देवताहरूको त्यस्तो वचनलाई सुनेर महादेवले पनि तथास्तु भन्नुभयो। फेरि तीनै देवताले भन्दछन्, हे ईश्वर, यो हजुरको सिंह तीन टुक्रा पारेको हामीहरूको अपराधलाई क्षमा गरेर यी सिंहका तीनवटा टुक्रालाई के गर्ने हो, हजुरद्वारा आज्ञा हवस्। अनि शिवजीले आज्ञा गर्नुभयो, हे देवता हो, मेरो सिंह तीन टुक्रा पारेको तिमीहरूलाई कुनै पनि अपराध लाग्दैन र शङ्का मान्नु पर्दैन। बरु इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माजीका हातको मर्त्यमण्डल नेपालको गोकर्ण भन्ने स्थानमा र विष्णुका हातको पातालमा लगेर स्थापना गर्नु। यति शिवजीको आज्ञालाई सुनेर ब्रह्मा, विष्णु र इन्द्र तिनै देवताले साष्टाङ्ग दण्डवत प्रणाम गरेर विदा भएर उपरोक्त तिनै स्थानमा लगेर सिंहलाई थापना गरेर आफ्ना आश्रममा गए। अनि महादेव सरासर गएर तपस्या गरिरहेकी पार्वतीलाई काखमा लिएर त्यहाँबाट अन्तर्धान भएर कैलाश पर्वतमा पुगेर नन्दी, भृङ्गी, चतुःषष्ठी योगिनी, भूत प्रेत पिशाच प्रमथगण सहित भएर परम आनन्दका साथमा रहन लाग्नुभयो। कुमारजीले बताउँदै जानुभएको छ, हे मुनि, त्यसपछि नैऋत्य कोणको लङ्कापुरीबाट दशशिर रावण नित्य गोकर्णमा आएर श्री महादेवका चरणमा दण्डवत गरेर नाचगान गरी तपस्या गरेर जान्थ्यो। त्यही क्रमले निकै दिन बितिसके पछाडि एक दिन शिवजीले विषभाङ धतुरोलाई ग्रहण गरेर अचेत भइरहेको बेलामा रावण आएर दण्डवत गरेर नाचगान मृदङ्ग बजाएर प्रार्थना गर्न लाग्यो र दिगम्बर भगवान शिवजी पनि प्रसन्न हुनुभयो। अनि हे रावण, तेरो तपस्या र सेवाले म प्रसन्न भएँ, वरदान माग, जे मागे पनि दिन्छु, मेरो निम्ति संसारमा अदेय कुरा केही पनि छैन। महादेवको यस्तो वचनलाई सुनेर रावणले भन्दछ, हे ईश्वर, हजुरको कृपाले मसँग सबै प्रकारको वस्तु छ, मलाई केही पनि चाहिन्न।
रावणको त्यस्तो कुरालाई सुनेर महादेवले फेरि आज्ञा गर्नुभयो, हे रावण, केही एक थोक नमागी सुख पाउन्नस्, लौ माग। शिवको त्यस्तो इच्छालाई बुझेर रावणले मनमा विचार गर्यो, अब मैले माग्ने कुरा के नै छ र माग्ने? महादेवका काखमा बसेकी सकल लक्षणले युक्त पार्वती नै माग्दछु। यस्तो निश्चय गरेर बिन्ती चढायो, हे प्रभु, मलाई अरू केही पनि चाहिन्न, केवल एउटी पार्वती बक्सनुहोस् भनेर भन्यो। र महादेवले लौ लैजा भनेर पार्वती जिम्मा लगाइदिनु भयो। रावण पनि जगतमाता पार्वतीलाई पीठमा बोकेर शिवजीसँग बिदा मागेर त्यहाँबाट हिँड्यो। यो सबै कुरा वैकुण्ठनाथ विष्णुले थाहा पाउनुभयो र लौ अनर्थ हुन आँट्यो भन्दै तत्काल हावाभन्दा पनि शीघ्र गतिले मोहिनी रूप धारण गरेर रावण कहाँ पुगेर भन्नुभयो, हे महाशय, तिमी को हौ? कहाँबाट आइरहेका छौ? पीठमा बोकेकी यी सुन्दरी को हुन्? किन बोकेर ल्यायौ र कहाँ लैजाने विचार छ? तब रावणले भन्यो, हे सुन्दरी, लङ्कापुरीको राजा रावण भनेको म नै हुँ। मोहिनीको अवतार लिएर भगवान विष्णु जानुभएको छ। भगवान विष्णु जो मोहिनीको रूपलाई लिएर जानुभएको छ, रावणले ती मोहिनी रूप विष्णुलाई भन्दैछ, हे सुन्दरी, लङ्कापुरीको राजा रावण भनेको म नै हुँ। मेरो तपस्याले प्रसन्न भएर महादेवले मलाई आफ्नी स्त्री, आफ्नी पत्नी पार्वती दिनुभयो र यी नै पार्वती हुन्। म यिनलाई बोकेर लङ्कापुरी जाँदैछु। यति रावणको कुरालाई सुनेर मोहिनीले भन्न लागिन्, हे वीर रावण, के तिमीलाई लाज लाग्दैन? के ती साँच्चै नै पार्वती हुन् त? तिमीलाई छलेर महादेवले मायाद्वारा रचेकी यी स्त्री, यी एक महिला दिएर पठाएछन्। तिमी जस्ता राजा र वीर व्यक्तिले यस्तै स्त्रीलाई पीठमा बोकेर हिँडेको कसैले देखे भने तिमीलाई के भन्लान्? यी त पार्वती होइनन्। तिमीलाई महादेवले झुक्क्याएछन्। बरु पार्वती लैजाने इच्छा भएछ भने म तिमीलाई पार्वती पाइने स्थान बताइदिन्छु, लौ सुन। हे रावण, महादेवले आसन गरिराखेको बाघको छालाभित्र साँच्चै कि पार्वती लुकाएर राखेका छन्, त्यही मागेर लैजाऊ। यति भनेर अनेक हावभाव कटाक्षले छोपेर मोहिनी रूप विष्णुले कुरा गर्दा रावणको पनि चित्त बुझ्यो र पार्वतीलाई त्यहीँ छाडेर आफू फेरि कैलाशमा पुग्यो। यता विष्णुले पार्वतीलाई वैकुण्ठमा लगेर पूजा र सत्कार गरेर राख्नुभयो। उता महादेव कुचेष्टा भइरहेकै अवस्थामा हुनुहुन्थ्यो। त्यसै बेला रावण पुगेर बिन्ती गर्यो, हे ईश्वर, हजुरले मलाई छलेर पार्वती भनेर मायाले एउटी स्त्री बनाइदिनु भएछ। यो कुरा मैले बाटोमा जाँदा थाहा पाएर मैले त बाटैमा फालेर आएँ। दिने इच्छा भएमा हजुरले आसन गरी राखेको बाघको छालाभित्रकी पार्वती दिनुहोस्। रावणले यति भनेको सुनेर महादेवले ध्यान दृष्टिले विचार गर्दा पार्वतीलाई भगवान विष्णुले लगेछन् भन्ने थाहा पाएर मायाद्वारा एउटी स्त्री उत्पन्न गरेर आसन गरिराखेको बाघको छालाभित्रबाट झिकेर लौ लैजा भनेर दिनुभयो। रावण पनि अत्यन्त प्रसन्न भएर माया रचित स्त्रीलाई पीठमा बोकेर लङ्कापुरी गयो। यता विष्णुले पार्वतीलाई महादेव कहाँ पुर्याई वैकुण्ठमा जानुभयो। कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, एकचित्त भएर सुन। एक दिन महादेवले पार्वतीसँग सल्लाह गरेर मानसरोवर तलाउमा राजहंस भएर जलक्रीडा गर्न जानुभएको थियो। त्यसै मौकामा अन्तःपुर नाम गरेको एउटा नगरमा बस्ने एउटा जालन्धर थियो। त्यसको वृन्दा नामकी अत्यन्त पतिव्रता स्त्री थिइन्। एक दिन ती दुवै पति पत्नी बसेर ठट्टा गरिरहेका थिए। त्यसै बखतमा जालन्धर अकस्मात बेसरी हाँस्यो र वृन्दाले सोधिन्, हे स्वामी, किन यसरी हाँस्नुभयो? जालन्धरले भन्यो, हे वृन्दा, तिमी जस्तै सुन्दरी पत्नी अरू कसकी होली भनेर त्यस्तो प्रकारको कुरा विचार गरेर त्यस्तो भन्ने लागेर म हाँसेको हुँ, अरू कुनै पनि कारण होइन। वृन्दाले उत्तर दिइन्, हे स्वामी, म त के राम्री छु र महादेवकी स्त्री पार्वतीलाई देख्नुभयो भने के भन्नुहुन्छ होला? वृन्दाको यस्तो कुरालाई सुनेर जालन्धरले भन्यो, हे स्त्री, यो कुरा के साँचो हो त? त्यसो भए म पार्वतीलाई छल्नका निम्ति जान्छु।
यति कुरा गरेर मायाले महादेवको रूपलाई धारण गरेर सरासर जालन्धर त्यहाँबाट कैलाश पुग्यो। पार्वतीले महादेव आउनुभयो भनेर सुनको कमण्डलु लिएर पाउ धुनका निम्ति ढोकामा आउनुभयो त पार्वतीलाई देख्न साथ महादेव रूपको धारण गरेको त्यो जालन्धर मूर्छा परेर भूमिमा लड्यो। अनि पार्वतीले ध्यान दृष्टिले विचार गर्दा त आफूलाई छल्न महादेवको रूपलाई धारण गरेर जालन्धर आएको थाहा पाएर द्वारपाललाई भन्नुभयो, हे नन्दी, हे भृङ्गी, यहाँ कोही पनि आएर मलाई नसोधी अथवा कोही आए पनि मलाई नसोधी भित्र पस्न नदिनु भनेर आफू कसैले नदेख्ने ठाउँमा गएर लुकेर रिसले चुर भएर भगवान विष्णुको आराधना गर्न लाग्नुभयो। पार्वतीले क्रोधित भएर आराधना गरेको त्यो प्रकारको अवस्थामा विष्णु भगवानले थाहा पाएर गरुडमा चढेर तत्काल कैलाश पर्वतमा पार्वती कहाँ पुग्नुभयो। हे पार्वती, मलाई किन आराधना गरे कि भनेर सोध्नुभयो। अनि पार्वतीले भन्नुहुन्छ, हे भगवान विष्णु, महादेव जलक्रीडा गर्न मानसरोवर तलाउमा राजहंस भई आनन्द मनाउँदै हुनुहुन्छ। यही मौकामा मलाई छल्नका निम्ति श्री महादेवको रूपलाई धारण गरेर पापिष्ठ जालन्धर आयो र मैले थाहा नपाएछु। मैले त महादेव नै पाल्नुभयो भन्ने सोचेछु, मैले त थाहा नै नपाई महादेव नै पाल्नुभयो भनेर पाउ धुनका निम्ति बाहिर ढोकामा जाँदा मलाई देख्न साथ मूर्छा परी भूमिमा ढलेको देख्दा महादेव भए त मलाई देख्न साथ मूर्छित हुनु पर्दैन थियो, यो कुन पापी मलाई छल्न आयो होला भनेर ध्यान दृष्टिले विचार गर्दा जालन्धर रहेछ भन्ने जानेर द्वारपाललाई यहाँ कोही आए पनि भित्र नपठाउनु भन्ने आदेश दिएर यहाँ आएर हजुरको आराधना गरेकी हुँ। अब जे गर्नुपर्ने हो तत्कालै गर्नुहोस्। यति पार्वतीको वचनलाई सुनेर विष्णु भगवान भन्नुहुन्छ, हे पार्वती माता, पापिष्ट जालन्धरले तपाईलाई दगा गर्न माया रूप धारण गरेर आइसके पछाडि म पनि गएर त्यसकी पतिव्रता स्त्री वृन्दाको सत्यलाई डगमगाएर आउँछु, यसमा कुनै शङ्का छैन। म पहिले मानसरोवर गएर महादेवलाई यहाँ पठाइदिन्छु। यति भनेर पार्वतीसँग बिदा भएर ठुलो वेगले मानसरोवरतिर भगवान विष्णु जानुभयो भनेर कुमारजीले यसरी श्री स्वस्थानी व्रतकथाको 16औं अध्यायमा अगस्त्य नाम रहेका ऋषिलाई बताउनुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां विष्णु मानसरोवर गमनं नाम षोडशोऽध्यायः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतो पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तो शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्, नारायणायेति समर्पयेतत्। ॐ श्री स्वस्थानी दिव्यार्पणमस्तु।